हार्दिक नमस्कार। हामी नेपाली हाम्रो साहित्य कार्यक्रम तपाईको सिर्जना तपाईकै आवाज र साथमा तपाईको सिर्जना मेरो आवाज आज सोमबारको बसाइमा हजुरहरूमाझ म शारदा विश्वलाल पाण्डे लमजुङदेखि उपस्थित भइसकेकी छु। आज मिति 2082 साल मक्सिर महिनाको आज सोमबार 15 गते, तदनुरूप आज डिसेम्बर 1 तारिक 2025। आउनुहोस्, अबको एक घण्टा हजुर हामी सँगै रहेर साहित्यिक चौतारीमा केही भलाकुसारी गर्नेछौँ। हजुरहरूले नै रुचाउनुहुने यस हामी नेपाली हाम्रो साहित्य कार्यक्रम नियमित रूपमा प्रसारण हुने कार्यक्रममा आज पनि म लमजुङबाट हजुरहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ पक्कै पनि हजुरहरूको सघन उपस्थित हुनेछ, कार्यक्रम भव्य र सभ्य रहनेछ भन्ने आशा अपेक्षा लिँदै आजको बसाइमा पनि म उपस्थित भइसकेकी छु। सदाको बसाइ झैँ आज पनि हामी यस कार्यक्रममा हजुरहरूका मिठा मिठा सिर्जनाहरू वाचन गर्दै हजुरहरूलाई यस कार्यक्रममा जोडेर भित्र्याउने कोसिस पनि गर्नेछौँ। सम्भवतः आज पनि हामीलाई प्रविधिले पक्कै पनि साथ दिनेछ। हजुरहरू कार्यक्रममा जोडिनुहुनेछ, हजुरहरूका सुन्दर सिर्जनाहरू हामीलाई प्राप्त हुनेछन्। हजुरका सिर्जनाहरूमा म प्राण भर्ने कोसिस गर्नेछु। आउनुहोस्, यसै कार्यक्रमको पर्खाइमा रहनुहुने समस्त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, कार्यक्रमलाई रुचाइदिनुहुन्छ, कार्यक्रममा हेर्नुहुने, सुनिदिनुहुने, मिठा मिठा रचनाहरू सम्प्रेषण गरिदिनुहुने तमाम व्यक्तित्वहरूलाई यस कार्यक्रममा म भव्य स्वागत गर्दछु। आउनुहोस्, कार्यक्रम हजुर हामी सँगै रहेर सभ्य र भव्य बनाई आजको कार्यक्रममा पनि हामी सफल हुनेछौँ भन्ने आशा लिएकी छु। अलिकति चिसो पनि बढिसकेको छ। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अलिकति यो समयलाई यो चिसो मौसममा पनि साथ दिनुहुने स्रष्टाहरू हुनुहुन्छ, कार्यक्रममा उपस्थित भइदिनुहुन्छ। चिसोको प्रवाह नगरिकन सुन्दर सिर्जनाहरू सम्प्रेषण गरिदिनुहुन्छ। हजुरहरूलाई म भव्य स्वागत गर्छु कार्यक्रममा। आउनुहोस्, अब ढिला नगरिकन कार्यक्रममा उपस्थित भइदिनुहोला। आज अलिकति कार्यक्रम 5-10 मिनट अलिकति अगाडि पनि भएको मैले हजुरहरूलाई जानकारी गराएँ। कार्यक्रम अलिकति अगाडि भएर पनि हजुरहरूको हात हातसम्म पनि पुग्न सकेको छैन होला। पक्कै पनि अलिकति समयलाई मध्यनजर गर्ने हो भने ठिक 9 बजे हामी कार्यक्रममा उपस्थित हुने थियौँ। त्यसैले गर्दा पनि कार्यक्रम सुरु भइ नसकेको होला भन्ने पनि हजुरहरूलाई महसुस भएको हुनसक्छ। आज अलिकति यो चिसोको कारण मैले मेरो समय र फुर्सद अनुसार चाहिँ कहिलेकाहीँ ढिलो चाँडो त हुन्छ, तर मैले आज अलिकति समय अगाडि म उपस्थित भएकी छु। अब हामी अगाडि बढ्दै जाउँ। यति बेला म हजुरहरूको उपस्थित नहुँदासम्म केही सिर्जनाहरू वाचन पनि गर्दछु। विनोद अधिकारी सर चाहिँ कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई हार्दिक नमन। हजुरलाई कार्यक्रममा भव्य स्वागत गर्दछु। यति बेला केही सर्जकहरू कार्यक्रममा उपस्थित भएको मैले जानकारी पाएकी छु। गोविन्द प्रसाद बराल सर पनि कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। नमन सबै सबैमा शुभ सन्ध्या, नमन कुशल कार्यक्रम सञ्चालिका नानी शारदा नमन भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि नमन टक्राउँदछु र कार्यक्रममा हजुरहरू सबैजनालाई भव्य स्वागत गर्दछु। कर्णाली साहित्य कुञ्जबाट पनि उपस्थित हुनुहुन्छ, नमन भनेर उपस्थित हुनुभएको छ। हजुरलाई पनि हार्दिक नमन गर्दै कार्यक्रममा हजुरहरू सबै सबैलाई हार्दिक स्वागत गर्दछु।
यति बेला सुधीर थापा एकदम कार्यक्रमलाई रुचाउनुहुन्छ, उहाँ पनि कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। सबै साहित्यिक मनमुटु तथा कुशल प्रस्तुता आदरणीय स्रष्टा शारदा विश्वलाल पाण्डेज्यूमा हार्दिक नमन भनेर उपस्थित हुनुभएको छ। पक्कै पनि उहाँको गजल हामीलाई प्राप्त हुनेछ। हजुरलाई पनि नमन टक्राउँछु, कार्यक्रममा भव्य स्वागत गर्दछु। यति बेला म अलिकति हजुरहरूको रचनाहरू नआउन्जेलसम्म एउटा सिर्जना यहाँ वाचन गर्छु। एउटा सिर्जना चाहिँ मैले यहाँ यो तरङ्ग पुस्तकबाट लिएकी छु। सुरु गर्छु। मन्दक्रान्त छन्दको कविता रहेछ। स्वर्णयुगको प्रतीक्षा भन्ने शीर्षक छ। सुत्दै उठ्दै दिन बितिरहे बाँच्नुको अर्थ शून्य, यो कोरोना ग्रहण नतिजा सर्वव्यापी छ धन्य। हाम्रा पुर्खा सुखसित जिए काल के आज आयो, कोर्को लायो मुख पनि थुन्यो रोजगारी छुटायो। बुढो मर्ने नियम मिचियो घट्न थाले किशोर, हो उन पट्ठा युवक युवती किन्तु चल्दैन जोड। निल्दै निल्दै सकल दुनियाँ त्रासदी छाउँदैछ, मान्छे लोपोन्मुख छ युग के दुर्दशा आउँदैछ। कोरोनाले कुन समयमा गर्छ कंसा प्रहार, फेला पर्ने हुनु छ बिचरो सुन्छ कसले गुहार। टाढा भाग्छन् कमल बगाले सरको पनि उपस्थित पाएकी छु, उहाँलाई पनि हार्दिक स्वागत छ। टाढा भाग्छन् जुनन निठुरी बन्दछन् वैद्य धामी, आफ्नो भन्ने न त छ कुरुवा घाट लाने मलामी। खोस्र्यो वातावरण धमिलो यो धरा धाम पार्यो, मान्छे भस्मासुर प्रकृतिको सृष्टि सारा बिगार्यो। साझा धरती जफत गरियो भन्न थाले र मेरो, कोरी सल्क्यो जब बद गर्यो मुख पाणी चमेरो। कोरी सल्क्यो जब बद गर्यो मुख प्राणी चमेरो। यति बेला मैले एउटा छोटो कविता चाहिँ यहाँहरूमाझ प्रस्तुत गरेकी थिएँ। हजुरहरूको उपस्थित सँगसँगै एउटा आजको कार्यक्रमको शुभारम्भमा एउटा कविता वाचन गरेर कार्यक्रमलाई अगाडि बढाएकी छु। सुधीर थापा सरको गजल प्राप्त भइसकेको छ। मुजारे अखर बहरमा रहेको छ। मानमतीनाथ योगी हार्दिक नमन उपस्थित सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। कर्णाली साहित्य कुञ्जबाट कविता मन्दक्रान्त छन्दको कविता पनि प्राप्त भएको छ। कृष्ण प्रसाद पौडेल जस्ता घरे दाजु पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक नमन छ। कार्यक्रममा भव्य स्वागत गर्दछु। उहाँको उपस्थित सँगसँगै उहाँको एउटा यहाँ मलाई कल पनि प्राप्त भएको मैले देखेकी छु। उहाँलाई मैले
हजुरहरूका सिर्जनालाई अगाडि बढाउँदछु। हेरेर साथ दिनुहोला कार्यक्रमको समय अवधिभर के कस्तो छ हजुरहरूको समय। पक्कै पनि हामी अगाडि बढ्नेछौँ हजुरहरूका सिर्जना वाचन गरेर हजुरहरूका अगाडि हामी यसरी नै प्रस्तुत गर्नेछौँ, हजुरहरूका मुखारबिन्दबाट सुन्नेछौँ। आज पनि कार्यक्रमको शुभारम्भमा कृष्ण प्रसाद पौडेल दाजुको आज चाहिँ फ्याट्ट कति सजिलोसँग जोडिनु भएको छ। आज पहिलो स्रष्टाका रूपमा पनि हुनुहुन्छ उहाँ। हजुरलाई हार्दिक नमन टक्राउँदै मैले आज चाहिँ हजुरलाई भव्य स्वागत गरेँ सर्वप्रथम। हजुर
हजुर, यहाँलाई पनि हार्दिक नमन अर्पण गरेँ बहिनी, जोडिदिनु भयो, धन्यवाद।
हजुर हजुर हुन्छ। अलि पहिला पहिला गत हप्ता चाहिँ अलिकति गाह्रो भएको थियो प्रविधिबाट यो हामी जोडिनको लागि। आज चाहिँ हजुरलाई पनि सहज बन्यो, प्रविधि शुभारम्भमा जोडिन सफल हुनुभएको छ।
हजुर
आज चाहिँ हजुरको मुखारबाट हामी चाहिँ आज के कविता पक्कै पनि मिठो कविता सुन्नेछौँ। आज हजुर नै अगाडि बढ्नुहोस्। हस्, मैले समय प्रदान गरिसकेँ।
हजुर, हस्। अब म बहिनीको अनुमतिले कविता सुरु गर्दछु। यो देखियो पक्षपात भन्ने कविता वाचन गरौँ कि जस्तो लाग्यो। बहिनीलाई यो मैले सुनाएँ कि सुनाइनँ थाहा भएन।
ए मैले पनि बिर्सेँ होला, खोइ खासै सुनेको जस्तो लागेन, तैपनि सुनेकै भए पनि केही फरक पर्दैन दाजु, हजुरले आज पनि सुनाउन सक्नुहुन्छ, आनन्दसँग हामी सुन्नेछौँ। हस् अगाडि।
हस्, त्यसो भए मैले यो बुढ्यौली साहित्य समाजको ग्रुपमा अभ्यास गरिएको रचना पनि हो। यो रचना देखियो पक्षपात भन्ने शीर्षकमा छ, छन्द स्रगधरा। यो स्रगधरा छन्दको कविताको हरफ चाहिँ 21 अक्षरको हुन्छ। यसको प्रत्येक 7-7 अक्षरमा अथवा 7, 14 र 21 अक्षरमा विश्राम रहन्छ। कविता मैले यसरी सुरु गरेँ। आमा बा सृष्टिकर्ता सकल मनुजका ईश हुन् सर्वमान्य। आमा बा सृष्टिकर्ता सकल मनुजका ईश हुन् सर्वमान्य। चासो राख्दा सुताका सुत सबजनका आज हुन्छन् मान्य। आफ्ना ती स्वार्थ रोज्दै सबल सुत वधु रम्दछन् एक साथ। बस्छन् बा मातृवृद्धा श्रम विवश भई देखियो पक्षपात। बस्छन् बा मातृवृद्धा श्रम विवश भई देखियो पक्षपात। आमाका मात्र धेरै विविध गुण कथा गाउँछन् बार बार। बाबाका दिव्यार्ती सिपर तपसका बुझ्छको सत्य सार। आमा खड्छिन् सदा झैँ घर वरपरका काजमा गर्व साथ। बाबाका मर्म तोड्ने नरक मसल हुन् देखियो पक्षपात। सासु आमा बुहारी बीच मिलन हुँदा खासमा हर्ष मिल्छ। सासु आमा बुहारी बीच मिलन हुँदा खासमा हर्ष मिल्छ। सासु ठान्छिन् बुहारी अधम सरी भने गेह कल्ले सिगार्छ। यस्तै चाला उमार्छन् दिनौ यदि भने हुन्छ व्यर्थै प्रभात। छोरी जस्तै बुहारी मुटुसरी नहुने देखियो पक्षपात। सासु आफ्नै मुमा झैँ असल अदिति हुन् भन्न चुक्छन् बुहारी। सासु आफ्नै मुमा झैँ असल अदिति हुन् भन्न चुक्छन् बुहारी। सासुका पुत्र आफ्नै खसम हजुर हुन् सर्वकल्याणकारी। सासुका मर्म पीडा हर पल पखमा चढ्दछन् गाथ गाथ। आफ्नै सासु वधुका प्रियजन नहुने देखियो पक्षपात। स्वास्नीका बात सुन्दै सुत पनि सहजै बस्छ घोक्रो फुलाई।
बामाका व्यथाका चरण चरण झन् बढ्दछन् हेर भाइ। हाँस्ने नाच्ने र घुम्ने रहर सब गए, देह मात्रै छ साथ। बा आमा व्यर्थ ठान्ने चलन सुरु हुँदा देखियो पक्षपात। प्यारा सन्तान भन्दै जनक र जननी त्याग्दछन् भोक निद्रा, बस्छन् छोरा बुहारी। किन अलग भई देखियो व्यर्थ जात्रा। बस्छन् छोरा बुहारी किन अलग भई देखियो व्यर्थ जात्रा। जान्छन् छोरा बुहारी परमुलुक झै बढ्छ ज्यादै विलाप। बामाका भरोसा सब चुहिन गए देखियो पक्षपात। बामा व्यर्थ ठान्ने चलन सुरु हुँदा देखियो पक्षपात। आफ्नै सासु वधुका प्रियजन नहुने देखियो पक्षपात। छोरी जस्तै बुहारी मुटुसरी नहुने देखियो पक्षपात। बाबाका मर्म तोड्ने नरक मसल हुन् देखियो पक्षपात, देखियो पक्षपात। हस्, धन्यवाद बहिनी, सिधै।
हजुर, धेरै धेरै धन्यवाद छ दाजु हजुरलाई। आज कार्यक्रमको शुभारम्भमा जोडिनुभयो। मिठो कविता मैले पहिल्यै सुनाएँ कि भन्नुभएको थियो, तर मलाई लागेन कि यो कविता मैले पहिले पनि सुनेकी थिएँ जस्तो, आज पहिलोचोटि सुनेकी जस्तो लाग्यो। मिठो कविता सुनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा यस्तै कविता सुन्न पाइयोस्। हजुरलाई थप सफलताको शुभकामना दिँदै यति बेला बिदा गर्छु। समय छ भने कार्यक्रम पर्दा पछाडि रहेर पनि साथ सहयोग गरिदिनु होला भन्दै यति बेला बिदा गर्छु। आएका प्रतिक्रियालाई सम्बोधन गरेर पर्दा पछाडि होला।
हस्, मैले बहिनीसँगको बसाइमा यो वाचन गरेको रहेनछु जस्तो लाग्यो मलाई पनि। मैले अरू लाइभहरूमा चाहिँ यो वाचन गरिसकेको छु। हस्, मलाई यो अवसर प्रदान गरिदिनु भयो, यो अवसरका लागि शारदा बहिनी र सिङ्गो टिमप्रति हार्दिक नमन अर्पण गर्दछु। मेरो आवाजलाई यहाँ पर्दामा रहेर अथवा नेपथ्यमा रहेर सुनिदिनु हुने, हेरिदिनु हुने, मनन गरिदिनु हुने र प्रतिक्रिया समेत राखिदिनु हुने सम्पूर्ण स्रष्टा एवं शुभचिन्तक मनमुटुहरूमा एकमुष्ट नमन अर्पण गर्दै अहिलेलाई बिदा हुने अनुमति माग्दै बहिनी शारदाज्यूलाई पुनः पनि धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। जय देश, जय साहित्य, शुभरात्रि। हस्,
शुभरात्रि, शुभपल हजुरलाई। आदरणीय कृष्ण प्रसाद पौडेल दाजु हुनुहुन्थ्यो। कार्यक्रमको शुभारम्भमा जोडिएर मिठो कविता वाचन गरेर बिदा भइसक्नु भएको छ भने यति बेला हाम्रो मञ्चमा उपस्थित भइसक्नु भएको छ आदरणीय गुरु मुक्ति पोखरेल गुरुको यहाँ उपस्थित मैले पाएकी छु। कार्यक्रममा उहाँले कल पठाउनु भएको थियो र मैले देख्न साथ उहाँलाई जोड्न कोसिस गरेँ, तर उहाँलाई आज पनि प्रविधिले साथ दिएको छ र सहज रूपमा चाहिँ जोडिनु भएको छ। त्यसभन्दा अगाडि चाहिँ मैले उहाँको पक्कै उहाँ उपस्थित सँगसँगै उहाँको कविता पनि प्राप्त भएको होला भन्ने ठानेर चाहिँ मैले यसो हेर्दै जाँदा उहाँको कविता पनि मैले फेला पारेँ र मैले त्यसभन्दा अगाडि मैले सुधीर थापा सरको गजल मैले पिनमा राखेकी थिएँ। फेरि गुरु उपस्थित हुन सँगसँगै पक्कै उहाँको कविता वाचन गर्नुपर्छ कि भन्ने ठानेर मैले यहाँ पहिले नै मैले पिनमा राखेँ। मैले सही नै गरेँ जस्तो लाग्यो। गुरु हजुरलाई नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार। पक्कै पक्कै हो, वाचन गर्नुपर्छ। मेरो यहाँ रुगामर्गीले मेरो यहाँ बोली नै ऊ भइरहेछ, अलिकति रुगामर्गीले त्यति साह्रो सन्चो छैन, रुगामर्गी लागिरहेछ निकै।
र तपाईँले वाचन गर्ने हो, पिनमा राख्नु भएको रहेछ, वाचन गरिदिनु।
हजुर, हजुरको उपस्थित सँगसँगै मैले चाहिँ यहाँ पक्कै हजुरको कविता यहाँ खोजेर अहिले टाइम अलिकति पछाडि जान्छ भन्ने ठानेर मैले देख्ने बित्तिकै यहाँ पिन गरेँ। त्यस पछाडि फेरि पनि मैले सुदीप थापा सरको गजल म फेरि गाउने छु। हजुर धैर्य गरेर बस्नु होला। यति बेला मुक्ति पोखरेल गुरुलाई म उहाँको कविता वाचन गरेर बिदा गर्छु अनि त्यस पछाडि हजुरहरूका सिर्जना वाचन गर्छु। सुरु गर्छु। माया छुटो के गरी भन्ने शीर्षकको कविता शार्दुल विक्रीडित छन्दमा रहेको छ। हेर्ने नेत्र नजाँदिदोसँग तिमी झिम्काउँदै मैतिर, केमा चित्त बुझेन हे शशीमुखी घुर्क्याउँछौ आखिर। तिम्रा ती पदचाप हेर्दछु सदा डुल्दा जहाँ सुस्तरी, छाती पोल्दछ हुन्छ यो मुटु छिया माया छुट्यो के गरी। निन्द्रा भोक थकानले दिन दिनै सुक्दै गयो यो तन, जस्तै यत्न गरौँ तथापि किन हो बुझ्दैन लोभी मन। कसले जादु गर्यो कि मन्त्र बलले पार्यो पराई सरी, साँचेको दिन रात कति नभनी माया छुट्यो के गरी। रातो ज्योति कपोल स्याउ सरीका देवाङ्गना झैँ तिमी, आयौ यो दिलमा सुटुकर बस्यौ मायालु मन्दाकिनी। चम्केको हँसिलो मुहार जहिले सौदामिनी निर्झरी, बोली सुन्दिन बोल्दिन ओ किन मिठो माया छुट्यो के गरी। गर्दा चुम्बन प्यारले तन त्यसै रोमाञ्चकारी हुने, लाग्थे स्वर्ग समानका दिन तिनै पीडा सबै हरदिने। आउनन् अघिका बिते समय ती दौडेर हावासरी, गर्ने रोदन न्याउले सरी भए माया छुट्यो के गरी। फिर्दैनन् अब मास वर्ष अघिका जस्तै गरे तापनि, मात्रै बन्धन मोहका बस परे भुल्दैछु आफै अनि। कस्तो चक्र रहेछ कर्म गतिले तानेर पासो धरी, साह्रै चञ्चल पारिदिन्छ मन यो जाँदैन माया मरी। साह्रै चञ्चल पारिदिन्छ मन यो जाँदैन माया मरी, जाँदैन माया मरी। छोटो मिठो साह्रै मिठो कविता सम्प्रेषण गर्नुभएको थियो आदरणीय गुरुले, मुक्ति पोखरेल गुरु। हजुरलाई धेरै धेरै धन्यवाद छ। मिठो कविता रहेको रहेछ। हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु। यसरी मिठो कविता लेखेर सम्प्रेषण गरी मलाई यो आवाज भर्नेको प्रयास पनि भयो मेरो लागि पनि। हजुरलाई पनि आभार व्यक्त गर्छु। यहाँ धेरै मिठा मिठा प्रतिक्रियाहरू पनि दिनुभएको छ। हजुरहरू सबै सबैलाई हार्दिक आभार व्यक्त गर्छु। यहाँ कृष्ण प्रसाद पौडेल जस्ता गरे दाजुले पनि आहा मुक्ति गुरुको मिठो रचनामा शारदा बहिनीको सुमधुर आवाज भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। केशर बोहराज्यू सुन्दर कविता झन् अत्यन्तै सुमधुर आवाजमा मिठो वाचन भन्नुभएको छ। त्यस्तै गरी अन्य स्रष्टाहरूले पनि मुक्ति सरको सुन्दर सिर्जनामा मिठो वाचन भन्नुभएको छ। हजुरको कविता अति नै राम्रो थियो, त्यसैले पनि वाचन पनि मिठो भयो होला। उहाँहरू सबै सबैलाई हार्दिक आभार व्यक्त गर्छु। र गुरु जाँदा जाँदै के भन्नुहुन्छ, हजुरको आवाजमा पनि केही कुराहरू सुनौ।
जोडिदिनु भयो, आभारी भएँ। र जसले सुनिदिनु भयो, हेरिदिनु भयो, प्रतिक्रिया जनाउनु भयो, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। र मिठो स्वरमा वाचन गरिदिनु भयो तपाईँले, तपाईँप्रति पनि कृतज्ञ छु। र यति भन्दै म यहाँबाट बाहिरिन्छु। तपाईँहरू बस्नुहोस् ल, शुभरात्रि, जय साहित्य।
हजुर हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी नै कार्यक्रममा फेरि फेरि पनि उपस्थित हुनुहुन्छ, कार्यक्रमलाई रुचाउनुहुन्छ।
उहाँलाई आभार व्यक्त गर्दै अहिले भने बिदा भइसक्नु भएको छ र यति बेला म फेरि पनि हजुरहरूकै सिर्जनामाथि प्राण भर्ने कोसिस गर्नेछु र हजुरहरूलाई जोड्ने कोसिस पनि गर्नेछु। मानमतीनाथ योगी बाट चाहिँ मलाई यहाँ कल प्राप्त भएको छ, उहाँलाई पनि जोड्ने कोसिस गर्दछु। हेरौँ उहाँलाई पनि कार्यक्रममा पक्कै पनि जोडिनुहुन्छ होला, प्रविधिले साथ दिन्छ होला। त्यसभन्दा अगाडि म फेरि पनि एउटा गजल छ सुधीर थापा सरको, उक्त गजललाई मैले हजुरहरूमाझ गाउने कोसिस गर्नेछु। मानमती नाथ योगी ज्यूको यहाँ कल आएको थियो, उहाँलाई जोड्नको लागि मैले यहाँ प्रयास गरिरहेकी छु, एडिङ भनेर देखाएको छ। सुधीर थापा सरको गजललाई पनि मैले पिनमा राखेकी छु। केही समय अलिकति धैर्य गर्न पाए सहज हुन्थ्यो यो वाचन गर्नको लागि। यहाँ पिनमा गरे, पिन राखेपछि अलिकति तुरुन्तै वाचन गर्न अलिकति अप्ठ्यारो हुन्छ। अहिले भने ठिक छ। अब भने म अगाडि बढ्दछु। गजल बहर मुजारे अखरब रहेको छ। सुधीर थापा सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु र गजल सुरु गर्छु। संसार हुन्छ बेग्लै, संसार हुन्छ बेग्लै, माया पवित्र माने। संसार हुन्छ बेग्लै, माया पवित्र माने। दरबार बन्छ झुप्रो, आफ्नै महल छ ठाने, आफ्नै महल छ ठाने। जङ्घार तर्न छोडे, जङ्घार तर्न छोडे, पुग्दैन पारी कोही। जङ्घार तर्न छोडे, पुग्दैन पारी कोही। अलमल भएर बस्छन्, बाटो भुलेर जाने। संसार हुन्छ बेग्लै, माया पवित्र माने, माया पवित्र माने। भेटिन्छ लक्ष्य हाम्रो, भेटिन्छ लक्ष्य हाम्रो, मिल्दै गए किनारा। भेटिन्छ लक्ष्य हाम्रो, मिल्दै गए किनारा। जीवन हुनेछ सुन्दर, साथी चिनेर छाने। संसार हुन्छ बेग्लै, माया पवित्र माने, माया पवित्र माने। देखेर हुन्न केही, देखेर हुन्न केही, सोचेर हुन्न केही। देखेर हुन्न केही, सोचेर हुन्न केही, मिल्दो रहेछ तकदिर, आफ्नै गरेर खाने संसार हुन्छ बेग्लै, माया पवित्र माने, माया पवित्र माने। संसार जित्न खोज्छौ, संसार जित्न खोज्छौ, बेकार जिन्दगीमा। संसार जित्न खोज्छौ बेकार जिन्दगीमा, आखिर मरेर जाँदा के नै रहेछ लाने, संसार हुन्छ बेग्लै, माया पवित्र माने, दरबार बन्छ झुप्रो, आफ्नै महल छ ठाने, आफ्नै महल छ ठाने। धेरै धेरै धन्यवाद छ आदरणीय सुधीर थापा सरको यो सुन्दर गजल रहेको थियो यति बेलाको बसाइमा। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आगामी दिनमा पनि यस्तै गजल वाचन गर्न पाइयोस्। उहाँ लेख्दै हुनुहुन्छ, हार्दिक आभार कुशल प्रस्तुत आदरणीय स्रष्टा शारदा विश्वलाल पाण्डेज्यू, मेरो गजललाई आफ्नो अत्यन्तै सुमधुर सुललित स्वरमा गायन गरिदिनु भएकोमा भनेर मिठो प्रतिक्रिया सँगसँगै उहाँको गजल पनि वाचन भइसकेको छ। अब फेरि पनि म हजुरहरूको उपस्थितलाई मैले सम्बोधन गर्नेछु। गम्भीर दुवाडी सर कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, उहाँ पनि उपस्थित हजुरलाई नमन गर्दै कार्यक्रममा भव्य स्वागत छ। केशर बोहराज्यू हुनुहुन्छ, त्यस्तै गरी शैलेन्द्र थापा सर हुनुहुन्छ, मिठो गजल गायन भनेर लेख्दै हुनुहुन्छ। गीता अर्यालज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, त्यस्तै गरी नेउपाने राम प्रसाद भनेर उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दछु। यति बेला टिपन हराएको मान्छे उहाँको गजल प्राप्त भएको छ। त्यस्तै गरी यसै कार्यक्रमका आदरणीय संस्थापक सुरेश पाण्डे ज्यूको पनि उपस्थित मैले देखेकी छु। उपस्थित सम्पूर्ण साहित्य मनज्यूहरूमा हार्दिक नमन गर्दछु। कार्यक्रम जोडिएर सेयर गरेर साथ दिनुहोला, कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ तपाईँहरूको उपस्थितले भनेर मिठो प्रतिक्रिया उहाँको उपस्थित सँगसँगै हजुरलाई पनि नमन व्यक्त गर्दै कार्यक्रमलाई सघाइरहनु भएको छ। भावना खनालज्यू कार्यक्रममा उपस्थित हुनुहुन्छ, आहा आवाज निकै सुमधुर भनेर लेख्दै हुनुहुन्छ, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। घनश्याम पौडेलज्यू कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, उहाँको कविता पनि प्राप्त भएको छ। सूर्यमणि रेग्मी दाजु हुनुहुन्छ, मिलन समवर्ती हुनुहुन्छ। त्यस्तै गरी हामी नेपाली हाम्रो साहित्य पेजबाट पनि कार्यक्रम निहालिरहनु भएको छ, हजुरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरी गजल यति बेला मैले रविराज खनालज्यूको पनि उपस्थित सँगसँगै उहाँको गजल पनि मैले प्राप्त गरेकी छु, उहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्छु। त्यस्तै गरी गोविन्द प्रसाद बराल सर पनि कार्यक्रममा उपस्थित हुनुहुन्छ, उहाँको पण्डित शिवराम बराल जन्म जयन्तीप्रति हार्दिक स्मरण श्रद्धा सुमन भनेर सम्प्रेषण गर्नुभएको छ। कविता होला पक्कै पनि। समय मिलेसम्म हजुरहरूका सिर्जनामा आवाज भर्ने कोसिस गर्नेछु र कहीँ कतै समयले नेटो काट्यो र हजुरहरूका रचनाहरू कहीँ वाचन हुन सकेनन् भने पनि अन्यथा नलिदिनुहोला। कहिलेकाहीँ समयले साथ नदिँदा केही कविताहरू छुट्ने गर्छन्, वाचन गर्न भ्याइँदैन, त्यो हजुरलाई पनि जानकारी नै भएको कुराहरू हुन्।
म समय मिलेसम्म हजुरहरूका सबै कविताहरू वाचन गर्छु। यति बेला एउटा कल आएको छ मलाई, रामचन्द्र शर्मा दाजुको कल आएको छ। मैले उहाँलाई जोड्ने कोसिस गरेँ, पक्कै पनि जोडिनुहुनेछ। रामचन्द्र शर्मा दाजु हुनुहुन्छ यति बेला, उहाँलाई पनि प्रविधिले साथ दिनेछ जस्तो लागिरहेको छ भन्दा भन्दै उहाँ पनि जोडिनु भएको छ। हजुरलाई नमस्कार छ, हार्दिक स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। नमस्कार
नमस्कार हजुर, नमस्कार हजुर। आज धेरै पछि जस्तै भयो, अलि प्रविधिले साथ नदिएर होला हजुर आज चाहिँ उपस्थित हुन पाउनु भएको छ, त्यसको लागि पनि हजुरलाई हार्दिक स्वागत छ कार्यक्रममा। आज के सुनाउँदै हुनुहुन्छ?
हस् ल, म रामचन्द्र शर्मा बागलुङदेखि जोड दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद छ। मैले आज रामबाण लिएर आएको छु, यसैलाई वाचन गर्छु।
हजुर, रामबाणको कतिौँ भाग पुगिसक्यो?
यो 29औं श्रृङ्खला हो, यसैलाई वाचन गर्छु। यस्तो छ, 129औं।
हजुर, 129औं। हस्।
यस्तो छ, परोपकारमा जान्छ गुणी व्यक्तित्वको मन, उपयुक्त बन्ने सोच बन्छ उत्कृष्ट चिन्तन। आगो बाले धुवा हुन्छ, धुवा बन्दैन बादल, मुरली धुनको ताल दिन सक्दैन मादल। फल बिग्रेर रुद्राक्ष हुन्छ एक मुखे सदा, बहुमूल्य त्यही हुन्छ बसे ईश्वर सर्वदा। घोत्लिए शून्यमा, घोत्लिए शून्यताभित्र बन्छ चिन्तन निखर, खुदलाई पकाएमा मात्र बन्दछ सकर। मूर्खका हातमा साल ग्राम बन्छ विलासरी, परिसज्जनका हात सेवा गर्छन् सधैँभरि। कर्मले व्यक्तिको नाम दीर्घजीवी बनाउँछ, सत्यवादी बने भक्त भेट्न ईश्वर आउँछन्। सयौंको झुन्डमा गाई बाछी पत्ता लगाउँछ, प्रेमको शक्तिले गर्दा आमा शब्द पर्छ। प्रेमको शक्तिले गर्दा आमा शब्द पर्छ। कुठारा घातले गर्दा जान्छ सम्बन्ध बिग्रन, जस्तो साथी सङ्गी बन्छ त्यस्तै चल्दछ जीवन। जस्तो साथी सङ्गी बन्छ त्यस्तै चल्दछ जीवन। ध्यानी ज्ञानी तपस्वीमा हुन्छ आलोक दिव्यता, धर्म संस्कारले दिन्छ हेर्ने दृष्टि सदानता। यस धर्म संस्कारले दिन्छ हेर्ने दृष्टि समानता। नदीको बालुवा ढुङ्गा छेक्न बाँध लगाउँछन्, मरे आफन्तले चाँडो लास भन्छन् जलाउँछन्। मरे आफन्तले चाँडो लास भन्छन् जलाउँछन्। राम बाण छ जो अस्त्र झुट हुन्न कुनै पल, अपर झट घटे काण्ड बन्न पुग्छ सदा फल। अपर झट घटे काण्ड बन्न पुग्छ सदा फल। यस्तो भन्ने हार्दिक नमन।
हजुरलाई यो निरन्तर हजुरको यो प्रगति देख्दा पनि हामी पनि हजुरका रामबाण धेरै भाग सुन्यौँ होला जहाँसम्म लाग्छ। हामी सबै पुरै सुन्न पाइयोस् हजुरको। अब यो रामबाणको त अब एउटा पुस्तक नै बनिसक्यो होला सायद। अब हामी त्यसलाई सुन्छौँ। हजुरलाई अझै थप हौसला प्रदान मिलोस्, यस्तै रामबाण फेरि पनि सुन्न पाइयोस्। 29औं, 129औं पुगिसक्यो, अब 30औं भाग हामी फेरि सुन्नेछौँ। प्रविधिले साथ दिएसम्म यहाँहरू उपस्थित हुनुहुन्छ, कार्यक्रममा उपस्थित रहेर चाहिँ आफ्नो सिर्जना वाचन गरिदिनु हुनेछ भन्ने आशा राख्दै अहिले भने फेरि पनि यो मिठो कविता सँगसँगै हजुरलाई बिदा गर्छु। बिदा हुनुभन्दा अगाडि आएका प्रतिक्रियालाई पनि सम्बोधन गरेर पर्दा पछाडि रहिदिनु होला।
हसलाई सभ्य र शालीन कार्यक्रममा जोड दिनुभयो, भावना राख्ने अवसर दिनुभयो, यसका लागि हृदयदेखि नमन। र जसले यस कार्यक्रमलाई निहालिरहनु भएको छ, टिका टिप्पणी गरिरहनु भएको छ, सम्पूर्णको पल सुखद रहोस् कामना गरे। जय साहित्य, शुभरात्रि।
शुभरात्रि, शुभ पल। हस्।
हजुर हजुर नमस्कार।
नमस्कार नमस्कार।
हजुर, दल बहादुर नेपालीज्यू बोल्दै हुनुहुन्छ यति बेला होइन त?
हजुर दिदी, म नै हो, दलबहादुर नेपाली नै हो।
हजुर हजुर हजुर। आज अलि लामै समय पछाडि हजुर यहाँ यसभन्दा अगाडि जोडिनु भएको थियो यस कार्यक्रममा?
हजुर दिदी, म पहिला अर्को आइडीबाट जोडिरहन्थेँ र अहिले त्यो पुरानो आइडीमा केही समस्या देखिएको हुनाले मैले यो आइडीबाट जोडेको।
हजुर हजुर। ए हस्, धन्यवाद छ हजुरलाई कार्यक्रमलाई यति रुचाइदिएर चाहिँ कार्यक्रममा उपस्थित भइदिनु भएको छ। हजुरलाई फेरि पनि हार्दिक स्वागत छ। भाइ हुनुहुँदो रहेछ, हजुरलाई फेरि पनि यति बेला एकैछिन चाहिँ धैर्य गरिदिनुहुन्छ भन्ने आशा लिँदै एउटा गजल चाहिँ भाइकै समक्ष म वाचन गर्छु, सुनेर साथ दिनुहुनेछ भन्ने आशा लिँदै म अगाडि बढ्छु है त। गजल छ रविराज खनालज्यूले सम्प्रेषण गर्नुभएको गजल छ, सुरु गरिहाल्छु म यसरी। बसौँ लाग्छ तिम्रो शीतल काखमा म, बसौँ लाग्छ तिम्रो शीतल काखमा म, तिमीलाई रोजे कयौँ लाखमा म, तिमीलाई रोजे कयौँ लाखमा म, तिमीले नि तिर्छौ नजर मार्न थाल्यौ, तिमीले नि तिर्छी नजर मार्न थाल्यौ, परे लाग्न थाल्यो रहर चाखमा म, बसौँ लाग्छ तिम्रो शीतल काखमा म। लुट्यौ मन्द मुस्कानले मन बदन यो, लुट्यौ मन्द मुस्कानले मन बदन यो, वचन स्वाद पाए सरिदाखमा म, बसौँ लाग्छ तिम्रो शीतल काखमा म। मिठो लाग्छ ऐसे लुका फल असाध्यै, मिठो लाग्छ ऐसे लुका फल असाध्यै, भन्यौ डाकुला चैत वैशाखमा म, बसौँ लाग्छ तिम्रो शीतल काखमा म। रहे काल पर्यन्त तिम्रो जीवनको, रहे काल पर्यन्त तिम्रो जीवनको, गरौँला बिदा आँसुले राखमा म, गरौँला बिदा आँसुले राखमा म, बसौँ लाग्छ तिम्रो शीतल काखमा म, बसौँ लाग्छ तिम्रो शीतल काखमा म, तिमीलाई रोजे कयौँ लाखमा म, तिमीलाई रोजे कयौँ लाखमा म, बसौँ लाग्छ तिम्रो शीतल काखमा म। हार्दिक आभार व्यक्त गर्छु आदरणीय रविराज खनालज्यूको यो अत्यन्तै सुन्दर गजल सम्प्रेषण गरिदिनु भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला सँगसँगै यहाँ साथमा रहेर सुनिदिनु हुने भाइलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। भाइले सुनेर साथ दिनुभएको थियो। यहाँ मञ्चमा हुनुहुन्छ, देख्न त सकेको छैन, उहाँलाई चिन्न पनि सकेको छैन, धेरै समय यो अन्धकार भएको हुँदा। सुरेश पाण्डे सर आहा सुन्दर मिठो भन्नुभएको छ। उपस्थित सम्पूर्ण अग्रजज्यूहरूमा हार्दिक नमन, हार्दिक स्वागत गर्दछौँ भनेर हौसला प्रदान गरिदिनु हुने आदरणीय सुरेश पाण्डे सरलाई पनि हार्दिक आभार व्यक्त गर्छु। गम्भीर दुवाडी सर आहा क्या मनोहर गजल गायन भनेर लेख्नु भएको छ। कुमार थापा कुमार हार्दिक नमन प्रस्तुताज्यू लगायत सम्पूर्णमा भनेर उपस्थित हुनुभएको छ। गम्भीर थापा सरको पनि यहाँ गजल प्राप्त भएको छ। विनोद अधिकारी सर हुनुहुन्छ, सुन्दर भनेर लेख्नु भएको छ। सूर्यमणि रेग्मी सर सुन्दर गजल मनोहर गायन भनेर मिठो प्रतिक्रिया दिनुभएको छ। हजुरहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्छु। दलबहादुर नेपाली विराग भाइले आहा सुन्दर रचना अनि मिठो वाचन दिदी भनेर मिठो प्रतिक्रिया दिएर यहाँ धैर्यताका साथ सुनिदिनु भएको छ। उहाँले पनि गजल सम्प्रेषण गर्नुभएको रहेछ, पक्कै पनि उहाँको आवाजमा हामी सुन्नेछौँ। त्यस्तै गरी यहाँ अन्य स्रष्टाहरूको पनि रचना प्राप्त भएका छन्। मैले पक्कै पनि समयले साथ दिएसम्म मैले वाचन गर्नेछु। यति बेलाको समय भने अब हामी यहाँ भाइको आवाजमा सुन्नेछौँ। अबको समय म भाइलाई प्रदान गर्छु। दलबहादुर भाइ, हजुर अगाडि बढ्नुहोला, हजुरको सिर्जना के छ अगाडि बढाइदिनु होला।
धन्यवाद दिदी, हार्दिक नमन गरेँ र यहाँ जो जतिले हेरिराख्नु भएको छ सम्पूर्णमा हार्दिक नमन। म दलबहादुर नेपाली, घर जुम्ला, हाल काठमाडौँ। एउटा गजल ल म यसै सुरु गरेँ। सधैँ यसरी गर्थ्यौ र मन मानी अचम्म लाग्छ, जब शिरमा पर्छ अनि खरानी अचम्म लाग्छ। सधैँभरि यसरी गर्थ्यौ र मन मानी अचम्म लाग्छ, जब शिरमा पर्छ अनि खरानी अचम्म लाग्छ। घमण्डले आफै सकिनु पर्छ, घमण्डले आफै सकिनु पर्छ याद, घमण्डले आफै सकिनु पर्छ याद राख, घमण्डले आफै सकिनु पर्छ याद राख। यहाँ अलिक माथि माथि सर्ने रहेछ कि हो कि पिन गरिदिएको सजिलो हुन्थ्यो। मेरो आवाज सुनिरहेको छ दिदी?
हजुर एकदम ठिक छ, गाउनुहोस्।
घमण्डले आफै सकिनु पर्छ बुझिराख मित्र, घमण्डले आफै सकिनु पर्छ बुझिराख मित्र, नबुझे चाहिँ गर्छौ जानी जानी अचम्म लाग्छ, जब शिरमा पर्छ अनि खरानी अचम्म लाग्छ। किन रेटिरहेको छु घरिघरि जिन्दगीसँग, किन रेटिरहेको छु घरिघरि जिन्दगीसँग, आफूलाई आफ्नो यो जिन्दगानी अचम्म लाग्छ, जब शिरमा पर्छ अनि खरानी अचम्म लाग्छ। विदेशको चक्कर काट्दा काट्दै थाकिसकेँ, विदेशको चक्कर काट्दा काट्दा थाकिसकेँ, विदेशको चक्कर काट्दा काट्दा थाकिसके, कहिलेसम्म राख्नु हातमा राजधानी अचम्म लाग्छ, जब शिरमा पर्छ अनि खरानी अचम्म लाग्छ। दुश्मनहरूलाई पनि गुण लगाउन खोज्दा आखिर, दुश्मनहरूलाई पनि गुण लगाउन खोज्दा आखिर मलाई नै हुन्छ हानि नोक्सानी अचम्म लाग्छ, कहिलेसम्म हातमा बोक्ने राजधानी अचम्म लाग्छ। हिजो आफ्नै माटोमा रमाउन खोज्ने मान्छे म, हिजो आफ्नै माटोमा रमाउन खोज्ने मान्छे म, आज हुनु पर्यो दलबहादुर मुगलानी अचम्म लाग्छ। घमण्डले पनि नबुझे जानी जानी, नबुझे चाहिँ किन गर्छौ जानी जानी अचम्म लाग्छ, सधैँ यसरी नै गर्छौ र मन मानी अचम्म लाग्छ। धन्यवाद दिदी।
धेरै मिठो रचना सुनाइदिनु भाइ, हजुरलाई धेरै धेरै धन्यवाद छ। यति मिठो आवाज सधैँ सुन्न पाए कस्तो हुन्थ्यो होला कार्यक्रममा। यसरी नै आगामी दिनहरूमा पनि भाइको उपस्थित रहोस् भन्ने मैले आशा राखेकी छु भने भाइले अबका दिनहरूमा पनि यदि समयले साथ दिएसम्म चाहिँ कार्यक्रममा जोडिदिनु होला। मिठो यस्तो मिठो आवाज छ भाइको, हामीले सुन्न पाउँछौँ। संसारभर छरिएर रहने समस्त आदरणीय स्रष्टाहरूको साथमा पनि पुग्नेछ हजुरको आवाज। यसरी नै कार्यक्रममा जोडिदिनु होला भन्दै आज पनि हजुरले वाचन गर्दै गर्दा मिठा मिठा प्रतिक्रियाहरू पनि प्राप्त भएका छन्। प्रतिक्रियालाई पनि आफ्नो भनाइ राखेर चाहिँ पर्दा पछाडि रहिदिनु होला र फेरि पनि उपस्थित हुने अपेक्षा राखेका छौँ। हस्, यति भन्दै हजुरलाई बिदा गर्छु। आएका प्रतिक्रियालाई सम्बोधन गरिदिनु होला।
पुनः पनि हजुरलाई हार्दिक आभार, जुन मलाई जोडिदिनु भयो र मेरो टुटेफुटेको रचनालाई एउटा प्रस्तुत गर्ने एउटा माध्यम बनाइदिनु भयो र जो जतिले मेरो रचना सुनेर मिठो मिठो प्रतिक्रिया र हौसला प्रदान गर्नुभयो सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अलिकति नेटवर्कको समस्याले गर्दा मात्रै हो जोडिन नसकेको, अझै पनि आगामी दिनहरूमा जोडिनेछु, कार्यक्रमलाई भव्य र सभ्य बनाउनेछु भन्ने बाचा गर्दै म ओझेल हुन चाहन्छु। शुभरात्रि।
शुभपल भाइ हजुरलाई धेरै धेरै धन्यवाद छ। दलबहादुर भाइले मिठो कविता वाचन गरेर बिदा हुनुभएको छ भने यति बेला मैले एउटा गीत पिनमा राखेकी छु शैलेन्द्र थापा सरको। यो कुनै के कस्तो छ यो खै, तिम्रो त्यो मुहारको मुस्कान मोहित पार्ने भए होला नीति कति देख्न पसिना झार्ने, ममा पनि त तिम्रोमा त मुस्कानको चढ्यो, पाउने चाहना पनि मनमा अति नै बढ्यो, पाउ हात तो समाई तिम्रो साथमा चल्न, छाया बनेर राख्छु दिन्न तप्न या वा जल्न, गढ्यो तिमीमा नजर नाता पुरानो ठाने, अब यो जुनी पनि म त तिम्रै हो माने, आफै भित्रको विश्वास पोखे तिमीमा आज, उद्धार गर उद्धार गर है राखी मेरो वचनको लाज, तिम्रो त्यो मुहारको मुस्कान मोहित पार्ने भए होलान् नि कति देख्दा पसिना झार्ने। ल कुन लयमा लेख्नु भएको गीत हो यो? मैले त यसलाई लय मिलाउनै सकिनँ त आज त। तैपनि मिठो गीत माया प्रेमप्रति राख्नु भएको यो गीत रहेको थियो। शैलेन्द्र थापा सर हजुरलाई धेरै धेरै धन्यवाद छ। आज यस्तै गीत रहेको रहेछ, मैले लय दिने कोसिस मात्रै गरेँ। नवराज भट्ट सर कार्यक्रममा उपस्थित हुनुहुन्छ, हजुरलाई पनि हार्दिक स्वागत छ। त्यस्तै गरी यहाँ म हेर्दैछु हजुरहरूका केही सिर्जनाहरू। टिप्पण हराएको मान्छे उहाँको गजल प्राप्त छ, उहाँको पनि गजल, गम्भीर दुवारी सरको पनि गजल छ, त्यस्तै गरी केशर बोहरा सरको पनि गजल छ। गम्भीर दुवारी सर मिठो भन्नुभएको छ। अब फेरि पनि म एउटा गजल गाउने कोसिस गर्छु। टिप्पण हराएको मान्छेबाट प्राप्त भएको छ। स्वतन्त्र गजल छ कि के छ म यहाँ हेर्दैछु। टिप्पण हराएको मान्छे गजल छ, सुरु गर्छु। पदको महत्व कायम गर्दैन काम छैन, पदको महत्व कायम गर्दैन काम छैन, जल्लाद राक्षसीपन हर्दैन काम छैन, जल्लाद राक्षसीपन हर्दैन काम छैन, पर्खन्न फर्कँदैन मौका उमेर खोला, पर्खन्न फर्कँदैन मौका उमेर खोला, तात्दा फलाम पिट्न सर्दैन काम छैन, पदको महत्व कायम गर्दैन काम छैन, भट्टी जुलुस छिचोल्न फुर्सद निकाल्छ उसले, भट्टी जुलुस छिचोल्न फुर्सद निकाल्छ उसले, भण्डारको भकारी भर्दैन काम छैन, पदको महत्व कायम गर्दैन काम छैन, मन धन गरे लगानी सन्तानको खुसीमा, मन धन गरे लगानी सन्तानको खुसीमा, छोरो पिता नजिकमा पर्दैन काम छैन, पदको महत्व कायम गर्दैन काम छैन, जसको लियो सहारा उसकै लुटो गुजारा, जसको लियो सहारा उसकै लुट्यो गुजारा, जो धर्म पापदेखि डर्दैन काम छैन, पदको महत्व कायम गर्दैन काम छैन, जल्लाद राक्षसीपन हर्दैन काम छैन, जल्लाद राक्षसीपन हर्दैन काम छैन। एकदमै मिठो गजल थियो। टिप्पण हराएको मान्छे, बिजोड शेरहरू थिए। यो स्वतन्त्र भए पनि शेरहरू एकदम राम्रा शेरहरूले सजाएर सम्प्रेषण गर्नुभएको यो गजल थियो। हजुरलाई पनि आभार व्यक्त गर्छु। आफ्नो फेसबुक वालमा सेयर गरेर त्यहीँबाट रिक्वेस्ट पठाएर जोडिन सकिन्छ सर भनेर लेख्नु भएको छ। जोडिँदैन के भएको भनेर यहाँ नवराज भट्ट सरले भन्नुभएको रहेछ। यहाँलाई जोड्ने कोसिस गर्दा गर्दै फेरि के भयो। कविता पठाएको छु बहिनी, सूर्यमणि रेग्मी सर भन्दै हुनुहुन्छ। मैले कविता खै कता पर्यो। गम्भीर दुवाडी सरको गजल पाएँ है त मैले। घनश्याम पौडेल सरको कविता पनि यहाँ अहिले भर्खरै आएको छ। मुलुकभित्र कस्तो अचम्मै छ खेलो, मुलुकभित्र कस्तो अचम्मै छ खेलो, हिजो आज सस्तो चुनावी छ मेलो, हिजो आज सस्तो चुनावी छ मेलो, यहाँ हुन्छ सारा कुराकै छ खेती, यहाँ हुन्छ सारा कुराकै छ खेती, कहाँ फल्छ होला छिनाले र बेलो, मुलुकभित्र कस्तो अचम्मै छ खेलो। अहो लौ न कालो सुसायो नि बादल, अहो लौ न कस्तो, अहो लौ न कालो सुसायो नि बादल, म आयो बिहानी न छायो जेलो, न आयो बिहानी न छायो जेलो, मिलाएर लोली गरी दुष्ट चारा, मिलाएर लोली गरी दुष्प्रचार, सहर गाउँ पुरा लुटी हिँड्छ चेलो, मुलुकभित्र कस्तो अचम्मै छ खेलो। गरिब कब्जा भरौटेहरूले, गरिब कब्जा भरौटेहरूले, जहाँ हुन्छ चम्चा उतै चल्छ छेलो, मुलुकभित्र कस्तो अचम्मै छ खेलो, हिजो आज सस्तो चुनावी छ मेलो। हजुर, हिजो आज सस्तो चुनावी छ मेलो, यो समय सान्दर्भिक गजल रहेको थियो। हजुरलाई धेरै धेरै धन्यवाद छ गम्भीर दुवाडी सर। फटाफट मैले अब हजुरहरूका गजललाई यति बेला फेरि केशर बोहराज्यूको गजल छ।
छु एक्लै मलाई सघाउ पियारा, छु एक्लै मलाई सघाउ पियारा। र मिठो र खाना खुवाऊ पियारा, र मिठो छ खाना खुवाऊ पियारा। भएको छ पीडा असाध्यै मलाई, भएको छ पीडा असाध्यै मलाई। र मेरो समीपमा नआऊ पियारा, र मेरो समीपमा नआऊ पियारा। भएको छ राति नगर्नु न काम, भएको छ राति नगर्नु न काम। नगर्नु अपेडी निदाऊ पियारा, नगर्नु अपेडी निदाऊ पियारा। भुलिया जबाचा गर्यौ दूर साँच्चै, भुलिया जबाचा गयौ दूर साँच्चै। बस्यो दर्द दिलमा हँसाउ पियारा, बस्यो दर्द दिलमा हँसाउ पियारा। बिरामी परेको छु एक्लै म घरमा, बिरामी परेको छु एक्लै म घरमा। पिलाएर पानी उठाऊ पियारा, पिलाएर पानी उठाऊ पियारा। छु एक्लै मलाई सघाउ पियारा, र मिठो र खाना खुवाऊ पियारा, र मिठो छ खाना खुवाऊ पियारा। केशर बोहराज्यू, यति धेरै सुमधुर आवाज मेरो गजलमा प्राण रस भरिदिनु भएकोमा नतमस्तक छु शारदा विश्राल पाण्डे बहिनी, जय साहित्य भनेर मिठो प्रतिक्रिया पनि छोडिसक्नु भएको छ। अत्यन्तै मनोहर गजल गायन भनेर सुधीर थापा सरी गम्भीर दुवारी सरले पनि लेख्नु भएको छ। त्यस्तै गरी सुधीर थापा सरले पनि मिठो प्रतिक्रिया दिएर हौसला प्रदान गरिरहनु भएको छ। हजुरहरू सबैलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद व्यक्त गर्छु। र यति बेला फेरि एउटा कविता छ गोविन्द प्रसाद बराल सरको श्रद्धा सुमनको कविता छ। वर्षा जङ्गलको तथा पहुँचको चिन्ता लिएनौ कुनै, झुल्क्यो पूर्व हिँड्यौ सचेतन दियौ तारा उज्यालो हुँदै। जिज्ञासा मनमा लिएर दगुर्यौ खोजेर आफ्ना थर, भन्दै पूर्वजको र सन्तति कता फैलेर गर्छन् घर। सोच्यौ खोज्न हिँड्यौ खपेर कति हो कष्ट दिको जीवन, यात्रामा कति किंवदन्ती सुनिए प्रमाण वा गुन्जन। डोरेडा पनि भेटिए अझ सुन्यौ पुर्खादिका पौरख, विश्वमित्र दुबे र भट्ट जयतु हाम्रा जिजु अग्रज। जुम्ला लेक हुँदै झरे तलयता श्री हंसुजी नै बरा, गर्दै गोठ बसे चुने जमिन यो रोजा भनी पोखरा।
फैल्यो कर्मठ वीरको र यस कदा कथा बस्ती र प्रासादमा। एउटा ब्राह्मण पूजा भइकन बसे यही पोखरा माझमा। गर्थे अद्भुत काम तन्त्र बलले श्रीहाम सुविद्वानले, हाम्रा केन्द्र बने यिनै सुजनको व्याख्या गर्यौ सन्तै। पाई बक्सिरा पोखरा र नजिकै चर्चे धरा हाँसुले, बाँडेरे पछि त्यो सुपुत्र सबमा आनन्द हर्षासुले। जिज्ञासा पनि मेट्छ दिन्छ यसले शिक्षा सबै वंशमा। लेखे वंशलता सुपूजा गुरुले आहा छ सारांशमा। हाम्रो देश सबै घुम्यौ अझ बुझ्यौ यो देशका बाहिर, यस्तो सारा रच्यौ कि ग्रन्थ सबका प्यारा बन्यौ आखिर। घुम्दै तत्त बुझेर अन्तिम तथा निष्कर्ष वंशावली, मालाकार लता तथा सिलकमा उन्दै दियौ जे जति। आहा छन् यस वंशका तिलक भई पस्क्यौ मिठा व्यञ्जन, श्रद्धा माथा झुकाउँदै शिव पिता मैले गरे अर्पण। श्रद्धा माथा झुकाउँदै शिव पिता मैले गरे अर्पण, मैले गरे अर्पण। कोही कोही प्रति चाहिँ उहाँले यहाँ नामै खुलाउनु भएको छ, पण्डित शिवराज बराल जन्म जयन्ती, उहाँको स्मृतिमा चाहिँ श्रद्धा सुमन व्यक्त गर्दै रचना गर्नुभएको कविता थियो। गोविन्द प्रसाद बराल सरबाट प्राप्त भएको कविता थियो। निकै सुन्दर कविता। हजुरलाई धेरै धेरै धन्यवाद। अत्यन्तै सुन्दर पद्य रचना, सुमधुर वाचन, कला र गला दुवै ओजस्वी, हार्दिक नमन गम्भीर दुवारी सर लेख्दै हुनुहुन्छ। त्यस्तै गरी आहा कति सुन्दर कविता, आदरणीय गोविन्द प्रसाद बराल गुरुको अत्यन्तै सुन्दर लयमा वाचन आदरणीय प्रस्तुताज्यू भनेर लेख्नु भएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो कविता कहाँ पुग्यो होला भने सूर्यमणि रेग्मी सर भन्दै हुनुहुन्छ। हजुरको कविता यो लेख्नुभन्दा पनि हजुरले बरु तुरन्त पठाइदिनु भए सहज हुने थियो। माथि सरिसकेको हुनसक्छ। घनश्याम पौडेल सरको कविता फेरि पनि मैले फेला पारेकी छु। हामी समयको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। त्यसैले होला र निर्वाचन भन्ने शीर्षक रहेको छ शार्दुल विक्री छन्दमा। शङ्का गर्नु स्वाभाविकै हुन गयो हेर्दा यताको स्थिति, सानो राष्ट्र भनेर के चुप हुने, धेरै भए आहुति। पार्टी मन्दिर पुस्तकालय यहाँ बन्दैन आजीवन, पक्कै फागुन मासमा सहजले होला र निर्वाचन। अरबौं खर्च हुने भयो तर सबै होला निकासा कसो, एकैपल्ट सबै असम्भव थियो साँच्चै भनेको जसो। चालु कानुनले गरिब जनको, चालु कानुनले गरिब जनको गर्ला र सम्बोधन, पक्कै फागुन मासमा सहजले होला र निर्वाचन। नेताको सुरसार देखिसकियो आफ्नै जरो खन्दछन्, धस्ने चाकु पछाडिबाट अघि त निर्दोष झैँ बन्दछन्। बिग्र्यो हालत देशको पर हुने बोकेर आफ्ना जन, पक्कै फागुन मासमा सहजले होला र निर्वाचन।
माग्दैनन् सहयोग मान्यवरले देशी विदेशीसँग, देखेनन् भर लाउँदो किसिमै आफ्नै दलालीसँग। जो मन्त्री पदमा बसी रमिरहे छोड्दैन सत्तासन, पक्कै फागुन मासमा सहजले होला र निर्वाचन। भत्काई जसरी बनाउन परे जोट्दैन कोही पनि, नेपाली जन हो दिए नि गबुवा मान्दैन मोही पनि। गर्छन् भाषण जोशिला सडकमा बाँडेर आश्वासन, पक्कै फागुन मासमा सहजले होला र निर्वाचन। गुण्डा राज चलाउने जनहरू के भन्दछन् सुन्नु छ, पानी हो तर देखिने बखतमा सुक्खा सरी बन्नु छ। गर्ने जाल र झेल बाहिर हुँदो देखिन्छ भोलापन, पक्कै फागुन मासमा सहजले होला र निर्वाचन। पक्कै फागुन मासमा सहजले होला र निर्वाचन। अब यो प्रश्नै प्रश्न जस्तो भयो। अब पक्कै फागुन मासमा निर्वाचन होला त, होला या नहोला, यो प्रश्न कविता छ। अब होला कि नहोला त्यति बेला समयले बताउनेछ। कस्तो होला के होला, यो राजनीति सम्बन्धी त त्यति धेरै हामीलाई पनि त्यति चासो नभएको कुराले गर्दा त्यति थाहा नै नहुन सक्छ। र यहाँको कविता चाहिँ अहिले फागुन मासमा चाहिँ आउँदै गरेको यो निर्वाचनको लागि लेख्नुभएको रचना कविता थियो। उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यति बेला मैले एउटा गजल, बहरको गजल छ, मोतकारी मुसम्मन अश्रम। अब यो कुन लयमा गर्नुपर्ने हो हेर्दैछु। आदरणीय चारुकार हुनुहुन्छ उहाँ चाहिँ देवी पन्थी सरले संरक्षण गर्नुभएको छ। आज बहरको गजल संरक्षण गर्नुभएको छ। यसलाई पनि हेर्ने कोसिस गर्छु। यो अलिकति नयाँ बहर आएको छ, मुतकारी मुसम्मन अश्रम फालो फौलुन फालो फौलुन। अलिअलि कोसिस गर्छु। प्रेमको बास्ना छर्नु छ मैले, प्रेमको बास्ना छर्नु छ मैले, स्वच्छ धरामा मर्नु छ मैले, स्वच्छ धरामा मर्नु छ मैले। गर्छु म चोखो प्रेम भनेर, गर्छु म चोखो प्रेम भनेर, दर्द दिने सँग डर्नु छ मैले, दर्द दिने सँग डर्नु छ मैले। प्रेमको वासना छर्नु छ मैले, स्वच्छ धरामा मर्नु छ मैले। दोष नलाग्ने खास किसिमको, दोष नलाग्ने खास किसिमको, काम सपारे गर्नु छ मैले, काम सपारे गर्नु छ मैले, प्रेमको वासना छर्नु छ मैले, स्वच्छ धारामा मर्नु छ मैले। स्वार्थ भए जति निर्मूल पार्दै, स्वार्थ भए जति निर्मूल पार्दै, दुःख सबैको हर्नु छ मैले, दुःख सबैको हर्नु छ मैले, प्रेमको वासना छर्नु छ मैले, स्वच्छ धरामा मर्नु छ मैले। भीष्म तपस्या पूर्ण गरेर, भीष्म तपस्या पूर्ण गरेर, उर्लाँदो खोला तर्नु छ मैले, उर्लाँदो खोला तर्नु छ मैले, प्रेमको वासना छर्नु छ मैले, स्वच्छ धरामा मर्नु छ मैले, स्वच्छ धरामा मर्नु छ मैले। अलिकति यो मलाई चाहिँ आज चाहिँ कस्तो भयो नि, यो परीक्षा जस्तै भयो क्या यो गजल चाहिँ। देवी पन्थी सर, हजुरप्रति एकदम आभार व्यक्त गर्छु। कहिलेकाहीँ त्यस्तो नयाँ बहरहरूको गजल पनि गाउनु पाउँदा चाहिँ एकदम खुसी पनि लाग्छ र अर्को कुरा चाहिँ यो नयाँ गजल भर्खर मैले आज पहिलोचोटि देखेको, यसलाई चाहिँ अब कसरी गाउने कसरी लय दिने भन्ने कुरा थाहा हुँदैन नि त पहिलोचोटि देख्दा। त्यो अलिकति रस्सो दीर्घलाई अलिकति आधार मानेर मैले लय दिने कोसिस मात्रै गरेको, तर मिलेको त मैले न्याय दिन त सकेकी छैन जस्तो लाग्छ। तैपनि हजुरले अझै मिठो स्वरमा गजल वाचनका निम्ति हार्दिक धन्यवाद भन्नुभएको छ, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र अन्य स्रष्टाहरू पनि लेख्दै हुनुहुन्छ, पोख्त गला भएपछि जुनसुकै रचना पनि सुरम्य हुँदो रहेछ, अत्यन्तै मिठो भन्नुभएको छ। त्यो एउटा वाचन गर्ने मैले लय मिलाउने कोसिस मात्रै गरेकी थिएँ। कति बज्यो, समयले नेटो काटिसकेको छ, यदि मिल्छ भने भनेर चाहिँ यहाँ के लेख्नु भएको छ। त्यस्तै गरी यहाँ सुधीर थापा सरले पनि त्यस्तै मिठो प्रतिक्रिया दिनुभएको छ। सूर्यमणि रेग्मी दाजुले कता मेरो कविता कता गयो भनेर लेख्दै हुनुहुन्थ्यो कता कता। उहाँले फेरि पनि पठाइदिनु भएको भए सहज हुन्थ्यो। मैले उहाँको कविता भने ए भुजङ्ग प्रयत्न अहिले फेला पारेँ ल। सूर्यमणि रेग्मी दाजुको कविता। असन्तोष ज्यादै हुँदा धेर मान्छे दुखी छन् असाध्यै, यहाँ हेर मान्छे खपेको छ पीडा सदाचार भुल्दा अधर्मी हुँदा झन् बढेको छ चिन्ता। थियो दिव्य त्यो मार्ग हिँड्नै सकेनन् बने ती कुमार्गी सुमार्गी बनेनन्। छ है दिव्य आभा त्यहाँ आत्मशान्ति, अहङ्कार बढ्दा निराशा छ सास्ती, अहंकार बढ्दा निराशा र सास्ती, असन्तुष्टिले झन् थपेको छ भ्रान्ति, बढ्यो मोह माया हराएछ कान्ति, गुनासा अनेकौं दुखेसा हजारौं, घटाएर तृष्णा जुनियो सुधारौं, अनेकौं थरी तिर्सना चाहना छन्, लथालिङ्ग बन्दा दुखी हुन्छ झन्झन, अनायास आफ्ना मनोभावना ती हुँदा ध्वस्त सारा दुखाएर छाती, असन्तोष पोख्छन् रहो कर्म खोटी, भुली कर्म आफ्नो हिँडे दम्भ बोकी। न आस्था मनैमा न त्यो भक्ति भाव, हिँड्यो दम्भी बढ्दै गरेको छ पाप, कहाँ मिल्छ होला र त्यो मुक्ति पुण्य, अहम भावना दम्भ बोकेर नित्य। बुझौँ जिन्दगी यो दिगो हुन्न चोला, असन्तोष ज्यादै गरे हानि होला, असन्तोष ज्यादै गरे हानि होला। सूर्यमणि रेग्मी दाजुको मिठो कविता थियो। कार्यक्रमको अन्तिम चरणमा आएर पनि वाचन गर्न पायो, उहाँलाई धेरै धेरै धन्यवाद छ। आहा क्या कालजयी पद्य रचना, उस्तै सुमधुर वाचन। गम्भीर दुवारी सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरका यो मिठो मिठो प्रतिक्रियाहरूले चाहिँ आजको कार्यक्रम पनि सम्पन्न भएको छ। सबैलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्छु। आजको समय अवधिभर हेरेर साथ दिनुहुने र मिठा मिठा सिर्जनाहरू सम्प्रेषण गर्नुहुने प्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै हजुरहरू सम्पूर्णको जय होस् आभार व्यक्त गर्छु। आगामी दिनमा फेरि उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्, जय साहित्य, शुभरात्रि, शुभ पल।